नेपाल टेलिकमको 4G नेटवर्कको काममा बदमासी गरेको चिनिया कम्पनी हुवावेलाई नै बिलिङको ठेक्का दिने चलखेल भइरहेको छ। 4Gमा पुरै काम नगरी परियोजना क्लियरेन्सको प्रमाण नलिँदै राजनीतिक पहुँचमा हुवावेलाई नै टेलिकमको बिलिङको ठेक्का दिन लागि हो। एकातिर हुवावेको बदमासीका कारणले नेपाल टेलिकमको 4G सेवाले अपेक्षित परिणाम दिन सकिरहेको छैन। यस्तोमा हुवावेलाई नेपाल टेलिकमको बिलिङ प्रणालीको ठेक्का दिन कालो सूचीमा रहेको कम्पनीको उपकरण राख्ने गरी स्वीकृति दिएको खुलासा भएको छ। नियामक निकाय दूरसञ्चार प्राधिकरणकै अनुसन्धान तथा उपभोक्ताको अनुभवमा टेलिकमको 4G को प्रदर्शन कमसल पाइएको छ। यस्तो अवस्थामा हुवावेलाई कारवाही गर्नको सट्टा बिलिङको ठेक्का पनि दिन लागि हो। नेपाल टेलिकमको बिलिङ प्रणालीको टेन्डरमा एकमात्र कम्पनी हुवावेलाई प्राविधिक रूपमा सफल बनाउने क्रममा यसअघि हुवावेले लाइफ सकिएको घोषणा भएको इन्टेलको उपकरण राख्ने भनेको थियो। त्यसपछि हुवावेले चिनिया कम्पनी इन्सपुरको हार्डवेयर राख्ने भनेर बीचमै संशोधन गराएको थियो। सिलबन्दी भनिएको टेन्डर नै संशोधन गराएर हुवावेको प्रस्तावलाई अहिले वैध बनाएको हो। हुवावेले हार्डवेयर राख्ने भनेको कम्पनी इन्सपुर नेपाल टेलिकमको कालो सूचीमा रहेको छ। चिनिया कम्पनी इन्सपुर नेपाल टेलिकम मात्र होइन, ओराकलको पनि प्रतिबन्धित सूचीमा रहेको कम्पनी हो। हुवावेलाई ठेक्का दिलाएर प्रणाली नै कब्जामा पुर्याउनका लागि सेटिङ टेलिकमभित्रबाटै भएको छ। नियामकीय राय, विज्ञको सुझाव र सर्वोच्च अदालतको आदेश विपरीत चिनिया कम्पनी हुवावेलाई नेपाल टेलिकमको बिलिङ ठेक्का दिने प्रक्रिया निरन्तर अगाडि बढेको छ। सुरुवाती चरणमा नै रद्द गर्नुपर्ने ठेक्का प्रक्रिया अगाडि बढाउँदै नेपाल टेलिकमले चिनिया कम्पनी हुवावेलाई बिलिङको काम सुम्पने योजना अनुसार प्राविधिक रूपमा हुवावेलाई नै सफल बनाएको छ। पछिल्लो पटक हुवावेलाई टेलिकमको बिलिङको ठेक्का दिन इन्टेलको एन्ड अफ लाइफ घोषणा भएको सफ्टवेयरलाई नै लिएर प्राविधिक मूल्याङ्कन गरिएको थियो, जुन विषय विवादमा पनि पर्यो। टेलिकम नेतृत्वले सार्वजनिक खरिद ऐन विपरीत टेन्डर डकुमेन्ट सच्याउँदै फेरि कालो सूचीमा परेको कम्पनीको हार्डवेयर लिन लागेको छ। यसअघि यसैगरी एउटा कम्पनी मात्र हुँदा टेन्डर रद्द गरिएको थियो, तर हुवावेको केसमा भने टेलिकमले अनेक सुविधा दिँदै प्रक्रिया अघि बढाइदिएको छ। कोर, र्यान र बिलिङमा समेत एउटै कम्पनीको नियन्त्रण हुँदा भेन्डर म्यानिपुलेसन बढ्ने जोखिम हुन्छ। यसबाट एउटा प्रणालीको कमजोरी अर्कोमा डिटेक्ट हुन सक्ने सम्भावित अवस्थालाई पनि रोक्छ। टेलिकमले अदालतको आदेश लत्याउँदै फेज आउट हुन लागेको प्रविधिलाई समेत स्वीकार गर्ने गरी टेन्डर गरेको थियो, जुन हुवावेका लागि नै थियो। अहिले नै प्रयोग भइरहेको भन्दा कमसल हार्डवेयरलाई पनि बिलिङमा मान्यता दिने व्यवस्था गरिएको छ। सामान्यतः 10 वर्षको अवधि हुने हार्डवेयरमा हुवावेसँग 2019 पछिको नयाँ उपकरणमा पहुँच छैन। अमेरिका, युरोपले हुवावेमाथि प्रतिबन्ध लगाएका छन्, त्यसैले हुवावेसँग 2019 अघिकै उपकरण मात्र छन्। सस्तो मूल्यमा कमसल उपकरण हालेर टेन्डर जित्ने मात्र होइन, संवेदनशील प्रणालीमाथि हुवावेको एकाधिकार हुने भएको छ। नेपाल टेलिकमका मुख्य प्रणालीमा हुवावेकै प्रविधि थियो, त्यसमध्ये हुवावेसँग बिलिङको प्रविधि थिएन, जुन यही टेन्डरबाट दिएर भेन्डर लकको अवस्थामा पुर्याउने खेल टेलिकम व्यवस्थापनबाट भएको छ। हुवावेले जति पनि टेलिकमको प्रणालीमा पहुँच बनाएको छ, त्यो सबै यस्तै प्रतिस्पर्धाबाटै हो। टेन्डर स्पेसिफिकेसनदेखि नै उसलाई अनुकूल हुने गरी बनाउने, बिड दर्ता हुँदा मापदण्ड परीक्षण नगरी एकै पटक प्राविधिक मूल्याङ्कनमा जाने र त्यसपछि हुवावेलाई मात्र योग्य बनाएर टेलिकमको नेगोसिएसनलाई कमजोर बनाई महँगो लागत भिडाउने गरी तयारी यसपटक पनि भएको छ। बिलिङ प्रणाली पनि हुवावेको हुने बित्तिकै नेपाल टेलिकम भेन्डर लकमा पर्ने निश्चित छ। यस्तो हुँदा टेलिकमको व्यापार तथा प्रतिस्पर्धी क्षमता ह्रास आउनेछ। तर राजनीतिक तहबाटै हुवावेलाई जसरी पनि ठेक्का दिनु भन्ने दबाब सामु टेलिकम व्यवस्थापन झुकेको देखिन्छ। चिनिया राजनीतिक लबिङ र वामपन्थी राजनीतिक नेताहरूको सदाशयता हुवावेप्रति नै रहेको छ। अहिलेका सञ्चार मन्त्रीको पनि हुवावेप्रति उच्च सद्भाव देखिएको छ।